हेलो, नमस्ते, म Samir Pradhananga, member of Rotary Club of Rajdhani. आज यो भिडियोको मार्फतबाट चाहिँ नि कसरी हाम्रो ई मिटिङहरू कनेक्ट गर्ने र कसरी जुम भन्ने सफ्टवेयर चाहिँ नि हाम्रो स्मार्टफोनमा इन्स्टल गर्ने भन्ने बारेमा चाहिँ नि देखाउन गइरहेको छु। यदि तपाईँको फोनमा जुम भन्ने सफ्टवेयर छैन भने हाम्रो प्ले स्टोर वा एप स्टोरमा गएर ZOOM zoom गरेर सर्च गर्नुहोस् र निलो ब्याकग्राउन्डमा व्हाइट क्यामेरा भएको सफ्टवेयरलाई इन्स्टल गर्नुहोला। सिन्स मेरो यो फोनमा अलरेडी त्यो सफ्टवेयर छ, यसलाई इन्स्टल गर्दिनँ। म मेरो होम स्क्रिनमा जान्छु र ब्लू ब्याकग्राउन्डमा व्हाइट क्यामेरा भएको सफ्टवेयर जुम खोजेर यसलाई ओपन गर्छु। अब यो स्क्रिनको टप लेफ्ट कर्नरमा हेर्नुहोला, एउटा गियर आइकन छ, त्यहाँ क्लिक गर्नुहोला। हामी सर्टन सेटिङ्सहरू चेक गर्नुपर्छ। मिटिङभित्र जानुहोला, त्यहाँ मिटिङमा गएर अटो कनेक्ट टु अडियोमा युज इन्टरनेट सेलेक्ट गर्नुहोला। सेकेन्ड र थर्ड अप्सनमा माइक्रोफोन र भिडियो अप्सन जुन छ त्यो व्हाइट हुनुपर्छ। ग्रिन भयो भने माइक्रोफोन अफ र भिडियो अफ हुन्छ। यही कारणले हामीले मिटिङमा कहिलेकाहीँ तपाईँहरूको साउन्ड पनि सुनिरहेको हुँदैनौँ। अब मिटिङ जोइन गर्नुको लागि हाम्रो सेक्रेटरी सरले जसरी लिङ्कहरू पठाउनुहुन्छ इमेल, वाट्सएप, भाइबरमा, कुनैमा जानुहोस्, फर्स्ट लिङ्कलाई क्लिक गर्नुहोस्। अब यो क्लिक गर्दाखेरि अटोमेटिकली जुम ओपन हुन्छ। यो ओपन हुँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ waiting for the host to start the meeting. यो मतलब हाम्रो यता प्रेसिडेन्ट सरले मिटिङ स्टार्ट गर्न बाँकी छ भनेर बुझ्नु होला। वान्स उहाँहरूले आफ्नो मिटिङ स्टार्ट गर्नुहुन्छ, तपाईँ आफै अटोमेटिकली कनेक्ट हुन सक्नुहुनेछ। सो अब म अर्को फोनमा गर्दैछु, यो फोन अब आफै अटो कनेक्ट हुनेवाला छ। सो मैले अब यता मिटिङ स्टार्ट गरेँ। अब केही क्षणमा चाहिँ नि यो अटोमेटिक कनेक्ट हुनेछ, जुन अहिले भइरहेको देख्न सक्नुहुनेछ। अब यो कनेक्ट हुँदाखेरि चाहिँ तपाईँले दुईवटा कुरा याद राख्नुपर्छ। बटम लेफ्ट कर्नरमा हेर्नुहोला, त्यहाँ माइक्रोफोन रातो छ, साइडमा क्यामेरा रातो छ। यो भनेको तपाईँको दुवै माइक्रोफोन र क्यामेरा अफ छ। यो सबैलाई अन गर्नलाई थिच्नुहोला, व्हाइट हुन्छ। व्हाइट हुँदाखेरि तपाईँको कनेक्ट भयो। एन्ड्रोइड फोन चलाउनेहरूले, जुन स्यामसङ फोन अरू फोन चलाउनुहुन्छ, उहाँहरूले चाहिँ नि अडियो भन्ने हुन्छ, त्यहाँ क्लिक गर्नुलाई call via device audio select गर्नुहोला। सो अहिले मेरो क्यामेरा पनि अन छ। सो यसरी चाहिँ नि हाम्रो माइक्रोफोन र क्यामेरा चाहिँ नि अन र अफ गर्न सक्छौँ। साथसाथै यो मिटिङमा को को अहिले हुनुहुन्छ भनेर चाहिँ नि हामीले मजाले यहाँ पार्टिसिपेन्ट्स भन्ने लिस्टबाट पनि हेर्न सक्छौँ। सो यसरी चाहिँ नि हामीले हाम्रो मिटिङ्सहरू चाहिँ नि कनेक्ट गर्न सक्छौँ। अब इनकेस अब यो मिटिङको अवधि सकिन आँटेको खण्डमा चाहिँ नि तपाईँले फेरि अघि जस्तै यसलाई एक्जिट गर्नुहोला र लिभ गर्नुभएपछि फेरि अर्को लिङ्कमा जानुहोला र अर्को लिङ्क क्लिक गरेर पुनः यसरी नै कनेक्ट गर्न सक्नुहुनेछ।